दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। कहिलेकाहीँ आफूले बोलेको सानो शब्दले पनि मानिसलाई सङ्कटमा पुर्याइदिन्छ, व्यक्तित्व धरापमा पर्छ र अनुहार देखाउन लायक हुँदैन, सडकमा निस्किन नबन्ने परिस्थिति विकास भएको हुन्छ। यो अवस्थाबाट गुज्रिएका छन् अहिले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापा। गगन थापाले एउटा सन्दर्भमा बोलेको एउटा शब्दले उनलाई हिजो संसदमा निकै गम्भीर चुनौती खडा गरिदियो। उनले कुनै दिन भनेका थिए कि सर्वोच्च अदालतमा आफ्नो कस्तो प्रभाव छ भन्ने कुरा देखाएर समग्र न्यायपालिकालाई प्रभावित गर्ने खालको उनको अभिव्यक्ति थियो गगन थापाको। दर्शकवृन्दहरूले सुन्नु भएको होला, गगन थापाले बोल्नु भएको हिजो संसदमा गम्भीर रूपमा उठ्यो। त्यसको आशय के हो? राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले गगन थापाको सर्वोच्च अदालतलाई आफ्नो मुट्ठीमा छ भन्ने सन्देश दिने तरिकाले जो उनले प्रस्तुति दिएका थिए, त्यो प्रस्तुतिको आशय के हो भन्ने प्रश्न गम्भीर रूपले उठाएका छन्।
उता हाम्रो दलको नेताको 5 जिल्लामा अनुसन्धान सकिएर प्रतिवेदन बुझाउने बेला भएकै के थियो, यता नेपाली कङ्ग्रेसका महामन्त्रीज्यूले न्यायालयका प्रमुखलाई हाम्रा दाई हुन्, हामीले जय नेपाल भन्ने गर्थ्यौँ भन्ने जस्ता तर्क गर्दा जनतामाझ न्यायालयको साख गिराउने कार्य गर्दा अदालतलाई प्रभाव पार्न नखोजिएको होला त?
यसको जवाफ गगन थापाजीले के दिने हुन् सुन्न बाँकी नै छ। उनीबाट सन्तोषजनक जवाफ आउला भन्ने कुरा त विश्वासै छैन। जहाँ जवाबदेहिताको कुनै मूल्य र मान्यता छैन, त्यस्तो व्यक्तिबाट अर्थपूर्ण जवाफ आउला भनेर आशा गर्न सकिँदैन। आम नेपाली जनताले आशा गरेको गगन थापा, हाई गगन थापा, नेपाली काङ्ग्रेसको युवा नेता गगन थापा त्यो आज कुन अवस्थामा पुगिरहेको छ देखाइरहेको छ, सन्देश आइरहेको छ उसको अवस्थाले। के कारणले गगन थापा खुम्चिनु पर्यो त्यो स्वयं गगन थापाले बुझ्ने विषय हो। त दर्शकवृन्द, गणेश पराजुलीले हिजो संसदमा के विषयलाई महत्त्व दिएर गगन थापालाई ललकार्नुभयो मात्र होइन, सर्वत्र न्यायपालिकालाई प्रभावित तुल्याउने काम गर्नुभयो भन्ने कुराको अनुमान आफै गर्नुहोस्। उहाँको अभिव्यक्ति गणेश पराजुलीले बोल्नु भएको छ, सबभन्दा पहिले उहाँको अभिव्यक्ति सुन्नुहोस्। गणेश पराजुलीले गगन थापालाई लगाएको यो आरोप चान्चुने आरोप चाहिँ होइन। एकातिर रवि लामिछानेको विरुद्धमा 5वटा जिल्लाहरूमा नक्कली मुद्दा सृजना गरिएको छ र त्यो मुद्दा सृजना गराउनमा सबभन्दा महत्त्वपूर्ण भूमिकामा को प्रस्तुत भयो संसदमा? सबैले बुझेको कुरा हो, गगन थापा हो। जो गगन थापाले आज सामाजिक सञ्जालमा चर्को गाली खाइरहनु भएको छ, जुन कारणले गगन थापा निर्देशित विधेयक अहिले संसदमा दर्ता भएको छ, सामाजिक सञ्जाल नियमन विधेयक, त्यो विधेयकको मस्यौदाकार गगन थापाजी नेपाली काङ्ग्रेसका महामन्त्री र नेकपा एमालेका महासचिव शङ्कर पोखरेल दुईजनाको नेतृत्वमा त्यो विधेयकको मस्यौदा गरिएको हो भन्ने कुरा बाहिर आइसकेको छ। त यी दुईजना महासचिव र महामन्त्रीले मस्यौदा गरेको सामाजिक सञ्जाल नियमन विधेयकले सञ्चार क्षेत्रलाई नियन्त्रण गर्न खोजेको छ। कस्तो खालको लोकतान्त्रिक मान्यताका साथ यी दुई राजनीतिक प्राणीहरू अगाडि बढ्न खोजिरहेका छन् भन्ने कुरा हामी अनुमान गर्न सक्छौँ। त्यो विधेयकमा राखिएका प्रावधानहरूबाटै स्पष्ट रूपमा यी दुई नेताहरूको नियत के हो हामी बुझ्न सक्छौँ। जो व्यक्तिहरूमा जवाबदेहिता हुँदैन ती व्यक्तिहरूका क्रियाकलाप यस्तै हुन्छन्। प्रेस स्वतन्त्रताको निम्ति नेपाली जनताले कत्रो सङ्घर्ष गरे, दलीय स्वतन्त्रताको निम्ति नेपाली जनताले कत्रो सङ्घर्ष गरे, त्यो सबैले जाने बुझेको कुरा हो। गगन थापा विद्यार्थी भूमिकामा हुनुहुन्थ्यो होला, शङ्कर पोखरेलजी पनि विद्यार्थी भूमिकामै हुनुहुन्थ्यो होला, विद्यार्थी आन्दोलनमा उहाँहरू पनि क्रियाशील हुनुभयो होला। तर त्यो बेला जो दलीय स्वतन्त्रताको आवश्यकता थियो, प्रेस स्वतन्त्रताको आवश्यकता थियो, अभिव्यक्ति स्वतन्त्रताको आवश्यकता थियो, त्यो आवश्यकतालाई निषेध गर्न त्यो बेलाको राज्य सत्ताले कति प्रयत्न गर्थ्यो, कस्तो खालको दमन चक्र चलाउँथ्यो, त्यसलाई के भनेर प्रतिकार गरिन्थ्यो, के भनेर प्रतिवाद गरिन्थ्यो, त्यो बेलाको अवस्थालाई स्मरण गर्न सक्नुपर्छ। सबभन्दा पहिले यो स्मरण गर्नुपर्ने दायित्व यी दुवै पार्टी, अहिलेका सत्तासीन पार्टीका युवा नेता भनेर चिनिएका गगन थापा र शङ्कर पोखरेलहरू, जसले यस्तो लज्जास्पद विधेयक पारित गरेर नेपाली जनताको अभिव्यक्ति स्वतन्त्रतामाथि अंकुश लगाउने दुष्प्रयास गरिरहेका छन्। 2/3 नजिकको बहुमत छ, संसदमा सामान्य बहुमतले पारित गर्न सकिन्छ विधेयकलाई। विधेयक पारित गर्न 2/3 बहुमतको आवश्यकता पर्दैन। तर एउटा गजबको संरचना के बनिदिएको छ भनेपछि प्रतिनिधि सभाबाट पारित गराएर पठाइहाले पनि राष्ट्रिय सभामा पारित नहुने अवस्था विकसित भएको छ। अहिले जो अध्यादेशले भोग्नु परिरहेको छ, मैले हिजो पनि चर्चा गरेको थिएँ दर्शकवृन्द, अध्यादेश अन्यलपूर्ण अवस्थामा पुगेको छ। 6वटा अध्यादेशहरू केपी ओली नेतृत्वको सरकारले जारी गरेको थियो। ती अध्यादेशहरूलाई सदर गर्न अथवा स्वीकृत गर्न, अनुमोदन गर्न राष्ट्रपति रामचन्द्र पौडेल हिचकिचाउनु भएको थियो। केही दिन रोकिए ती अध्यादेशहरू। 6वटा अध्यादेशहरूमा भूमि सम्बन्धी अध्यादेशलाई राष्ट्रपति रामचन्द्र पौडेलले केही दिन अध्ययनको लागि भनेर राखिदिनु भयो। त्यसमा रहेका प्रावधानहरूले घर जग्गा कारोबारीहरूलाई बाहेक आम नेपाली जनता, किसान जनतालाई, भूमिहीन जनतालाई, सुकुम्बासी जनतालाई कुनै पनि राहत छैन। यदि खुसी कसैमा छ भने त्यो खुसी भनेको जग्गा दलालहरूमा मात्र छ र हदबन्दीभन्दा माथिको जग्गा उद्योगहरूको नाममा लुकाएका जमिनदारहरूमा खुसीको सञ्चार भएको छ त्यो अध्यादेशले। त्यो अध्यादेश नेपाली काङ्ग्रेसको पृष्ठभूमिबाट राष्ट्रपति बन्न पुग्नुभएका रामचन्द्र पौडेलले समेत रोकिदिनुभयो, जबकि उहाँ राजावादी त होइन। राजावादी भइदिएको भए राजा महेन्द्रले ल्याएको क्रान्तिकारी भूमि सुधारको कार्यक्रम अन्तर्गत हदबन्दी लागू भएपछि जग्गा जमिनहरू उद्योगहरूको नाममा जमिनदारहरूले लुकाएका थिए, राखेका थिए। कतिपय लुकाइयो भनियो त्यसलाई। उद्योगहरू सबै बन्द भइसकेपछि ती उद्योगहरूको नाममा रहेका जग्गा जमिनहरू बिक्री गर्न पाउने, प्लटिङ गर्न पाउने, घर घडेरीमा परिणत गर्न पाउने, घर जग्गा कारोबारलाई बढाउने, अनि ब्याङ्कहरू पनि चलायमान हुन्छन् यसबाट। मेरो होइन यो भनाइ, यो अहिलेका सत्तासीन राजनीतिक दलका नेताहरू जसले यो अध्यादेश तयार गरे उनीहरूको व्याख्या हो यो। घर जग्गा व्यापारीहरू चलायमान हुने भए, घर जग्गा व्यापारीहरू चलायमान हुनासाथ ब्याङ्कहरू चलायमान हुने भयो, अर्थतन्त्र स्थिरतातर्फ जान्छ, अर्थतन्त्र चलायमान हुने भयो र जनतामा पैसा पुग्ने भयो। यस्तो मनगढन्ते परिकल्पना ल्याएर बिचौलिया जग्गा दलालहरूको स्वार्थमा अहिलेको सत्ताले आफूलाई समर्पित गरिरहेको छ भन्ने कुरा यो अवस्थाले देखाइरहन्छ। एकातिर यो अवस्था छ, अर्कोतिर रवि लामिछाने जो संसदमा जनताका आवाज बोल्ने एउटा जाँगरिलो मिठो अभिव्यक्ति बोल्न सक्ने हैसियत भएको, वक्तृत्व कलामा सबैलाई लगभग लगभग सुनु सुनु भन्ने गराउने क्षमता भएको त्यो व्यक्तिलाई संसदबाट निलम्बन गरिएको छ। निलम्बन गर्नको लागि गगन थापाजीले के के गर्नुभयो मैले धेरै पटक चर्चा गरिसकेको छु। दर्शकवृन्दहरूले पनि सबै जानकारी पाइसक्नु भएको छ। मैले गगन थापाका ती कुकृत्यहरूलाई पटक पटक दोहोर्याउनुको कुनै औचित्य छैन। तथापि लगातार 2 महिनासम्म संसद अवरोध गर्दा गगन थापाले हल्लाएको त्यो कागजको चिर्कटो कहाँ गयो, जुन चिर्कटोलाई गगन थापाले रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण हो। यो सहकारीबाट 1 अरब रुपियाँ रवि लामिछानेले माग फारम भरेर रकम बुझिलिएको कागज हो, यो कहाँ पेश गरौँ भनेर भन्ने गर्नुहुन्थ्यो। त्यो कागज किन देखिएन? एउटा गगन थापामाथि आइलागेको गम्भीर प्रश्न यो हो। अर्को गम्भीर प्रश्न, हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले बडा कलात्मक शैलीमा उहाँले लेखेर लग्नु भएको रहेछ, त्यो वाचन गर्नुभएको थियो, देखिहाल्नुभयो दर्शकवृन्दहरूले, मैले देखाएँ यहाँहरूलाई। संसदको प्रतिनिधि सभाको प्रत्यक्ष प्रसारणमा पनि हेर्नुभएकै होला। उहाँले गगन थापामाथि उठाएको प्रश्न के हो भनेपछि गगन थापाले एक दिन बोल्नुभएको थियो, सर्वोच्च अदालतका प्रधान न्यायाधीश हाम्रो पार्टीका सदस्य हुनुहुन्थ्यो प्रकाश दाई जय नेपाल भन्ती मामले, प्रकाश मान सिंह राउत अहिले सर्वोच्च अदालतका प्रधान न्यायाधीश हुनुहुन्छ। गगन थापाले प्रधान न्यायाधीशको नामै लिएर बोलेको यो शब्दले सर्वोच्च अदालतको मानहानि गरेको ठहर्छ कि ठहर्दैन दर्शकवृन्द? र मातहतका अदालतहरूलाई यो अभिव्यक्तिले प्रभावित गर्ने दुराशय लिएको पुष्टि हुन्छ कि हुँदैन, यो गम्भीर विषय उठ्यो संसदमा। तर सभामुखलाई मतलब छैन। संसदमा यस्तो गम्भीर विषय उठिसकेपछि सभामुखले चासो राख्नुपर्ने विषय हो कि होइन? यो विषयले गम्भीरता साथ सांसदहरू बीचमा छलफल उठाउनु पर्ने हो कि होइन? रवि लामिछानेले आफू यसपटक पक्राउ पर्नुभन्दा अलि पहिले एउटा बोलेको मलाई सम्झना आयो, त्यो पनि मैले खोजेँ। दर्शकवृन्द, बोल्नु भएको थियो रवि लामिछानेले कि न्यायिक पद्धति जो छ, न्यायपालिकाको जो परम्परा छ, राजनीतिक दलहरूमा भागबण्डा लगाएर न्यायाधीशको नियुक्ति गर्ने जो परम्परा छ, यो परम्परालाई त भत्काएर छोड्छु छोड्छु, यो परम्परा अन्त्य नगरेर छोड्दैन। जबसम्म यो परम्परा अन्त्य गर्न सकिँदैन तबसम्म न्यायपालिका स्वतन्त्र हुन सक्दैन, न्यायपालिका जनताको बन्न सक्दैन भन्ने आशयको अभिव्यक्ति उहाँले दिनुभएको थियो। मैले खोजेर यहाँहरूलाई आज त्यो भिडियो पनि प्रस्तुत गर्न आवश्यक ठानेको छु। सुन्नुहोस् रवि लामिछानेले बोलेको न्यायपालिकाको सन्दर्भमा।
पार्टीको कोटाबाट न्यायाधीश हुने जुन परम्परा रहिरहन्छ तबसम्म हामी आम सर्वसाधारणले कहिल्यै पनि न्याय पाउँदैनौँ। हो, मलाई सबभन्दा पहिला न्याय प्रणाली फेर्नु छ।
दर्शकवृन्द, यस्तो अभिव्यक्ति दिने रवि लामिछानेले आज आफूमाथि आइलागेको मुद्दा त्यही दलीय भागबण्डाको आधारमा न्यायाधीशहरू नियुक्ति गर्ने जो परम्परालाई निरन्तरता दिँदै आए राजनीतिक दलका नेताहरू, त्यसैको परिणाम हो। आज मैले भनेको छु कि सहकारी ठगी कतैबाट प्रमाणित हुँदैन भने सरकारी वकिल र प्रहरीले अभियोग पत्र अदालतमा लैजाँदैमा तपाईहरूले ल्याएको प्रमाणबाट कहाँनिर सहकारी ठगी भएको देखियो भन्ने प्रश्न अदालतमा मुद्दा दर्ता गर्नुभन्दा पहिले न्यायमूर्तिहरूले अध्ययन गरेर उठाउनु पर्ने प्रश्न होइन, हो नि। र साथसाथै थुन्ने वा छोड्ने, जसलाई थुनछेकको बहस भनिन्छ, त्यो बहसका दौरानमा पनि आदेशमा आयो तत्काल प्राप्त प्रमाणहरूबाट प्रतिवादी रवि लामिछाने निर्दोष छन् भन्न सकिने प्रमाण विश्वसनीय नभएको कारणले यति लाख रुपियाँ धरौटी तारिखमा छोड्ने, अन्यथा धरौटी बुझाउन नसके जेल पठाउने भन्ने खालको आदेश भए चारवटा जिल्लामा, कास्कीमा, काठमाडौँमा, रूपन्देहीमा र चितवनमा यही आशयका आदेशहरू भएका छन्। तर यी चारैवटा जिल्लामा रवि लामिछानेले सहकारी ठगी गरेको प्रमाण पेश भएको छैन। दर्शकवृन्द, कुनै प्रमाण पेश भएको छैन, कुनै जिल्लामा दर्ता भएका मुद्दाहरूमा प्रमाण पेश भएको छैन। कास्की जिल्लामा सूर्यदर्शन सहकारीको रकम रवि लामिछानेले अपचलन गरेको भनेर जो नक्कली प्रमाण तयार गरिएको थियो, त्यो नक्कली प्रमाणमा रवि लामिछानेको दस्तखत नक्कली हो भनेर स्पष्ट रूपमा नेपाल प्रहरीको फोरेन्सिक ल्याब टेस्टबाट पुष्टि भएर आइसक्यो, ल्याब टेस्टबाट जाँच भएर आयो। त्यसकारण कास्की जिल्लामा दर्ता भएको मुद्दा, जुन मुद्दामा सहकारी ठगीको आधार प्रमाण भनेर पेश गरिएको थियो, त्यो दस्तखतै रवि लामिछानेको होइन भनेर आइसकेपछि अर्को के प्रमाण थियो? रवि लामिछाने सूर्यदर्शन सहकारीको सञ्चालक थियो? थिएन। रवि लामिछाने सूर्यदर्शन सहकारीको अध्यक्ष थियो? थिएन। रवि लामिछाने सूर्यदर्शन सहकारीको कर्जा प्रवाह गर्ने कर्मचारी थियो? थिएन। उसले ऋण लिएको छ? छैन। लिएको भनेर जो कागज बनाइएको छ, नक्कली कागज, नक्कली विवरण, त्यो फेक हो भन्ने कुरा पुष्टि भएर आइसकेको छ। अनि किन मुद्दा दर्ता भयो? मैले यही प्रश्न खोजिरहेको छु। यो प्रश्नको उत्तर मैले पाइरहेको छैन। ठ्याक्कै त्यही हो काठमाडौँको सन्दर्भमा पनि, स्वर्णलक्ष्मी सहकारीको सन्दर्भमा पनि रवि लामिछानेको हकमा जो मुद्दा लगाइएको छ, दुईवटा गाडी खरिद गरेको भनेर आयो। गाडी खरिद गर्ने बेलामा गोर्खा मिडिया प्रालीको नाममा खरिद भयो कि रवि लामिछानेको नाममा? महत्त्वपूर्ण प्रश्न यो। यदि रवि लामिछानेको नाममा गोर्खा मिडिया प्रालीबाट गाडी खरिद गरिएको छ भने त्यहाँनिर रवि लामिछाने गम्भीर रूपमा आर्थिक अपचलन गरेको अभियोगमा दण्डित हुनुपर्छ। तर त्यहाँ गोर्खा मिडिया प्रालीको नाममा गाडी खरिद गरिएको छ। गाडी तपाईँले प्रयोग गर्नुभएको थियो नि त। अब रवि लामिछानेको विरुद्धमा बहस गर्ने, तथाकथित जायरवालाको तर्फबाट बहस गर्ने भनिएका कानुन व्यवसायीहरूले जाहेरवालाको तर्फबाट होइन कि रवि लामिछानेको विरुद्धमा मात्र बहस गरे। उनीहरूको प्रश्न थियो, रवि लामिछानेले त्यो गाडी प्रयोग गर्नुभयो। गोर्खा मिडिया प्रालीको प्रबन्ध निर्देशक भइसकेपछि प्रबन्ध निर्देशकको हैसियतमा रहेको व्यक्तिलाई गोर्खा मिडिया प्रालीले प्रयोग गर्नको लागि गाडी दिन पाउने कि नपाउने, अनि आफूले काम गर्ने कम्पनीबाट पाएको गाडी प्रयोग गर्न पाउने कि नपाउने, यो पनि अपराध हुन्छ र? गगन थापाजीलाई प्रश्न हो यो। यो प्रश्नको जवाब गगन थापाजीले दिन त दिनुहुन्न, किनभने अदालतमा विचाराधीन मुद्दा आजभोलि सजिलो छ उहाँलाई। अदालत जताततै अदालतमा नक्कली मुद्दा भिडाइएको छ रवि लामिछानेका विरुद्धमा। रवि लामिछानेलाई हायल कायल गराउने एउटा हतियार बनाइयो त्यो संसदको छानबिन समितिको प्रतिवेदन, जो प्रतिवेदनमा सरकारवादी फौजदारी मुद्दा लगाउने भनेर किटानी लेखिएको छैन, कानुन बमोजिम कारवाही गर्ने मात्रै भनिएको छ। त्यो कानुन बमोजिम भनेको कम्पनी ऐन हुन्छ कि सरकारवादी फौजदारी ऐन हुन्छ? मुख्य प्रश्न यो हो। यो प्रश्नको जवाफ यत्रो संसद छ, संसदभित्रका यत्तिका सङ्ख्यामा सदस्यहरू छन्, प्रतिनिधि सभाका, राष्ट्रिय सभाका सदस्यहरू छन्, राज्य कोषबाट भत्ता खाइरहेका छन्, उनीहरूले यो विषयको टुङ्गो लाउनु पर्छ कि पर्दैन? टुङ्गो लाउनु पर्ने विषय हो कि होइन यो? रवि लामिछानेको सांसद पद निलम्बन हुनुपर्ने कारणमा के आयो? सरकारवादी फौजदारी मुद्दा। रवि लामिछानेमाथि सरकारवादी फौजदारी मुद्दा लगाउने प्रमाण के हो त? के प्रमाणको आधारमा सरकारवादी फौजदारी मुद्दा लगाइयो? प्रश्न गम्भीर बनेर सबै राजनीतिक दलका सांसदहरूले सोच्नुहोस्। संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलका सांसदहरूले, सबै राजनीतिक दलका नेताहरूले सोच्नुहोस्, रवि लामिछानेका विरुद्धमा जो सरकारवादी फौजदारी मुद्दा लगाइयो, कुन ठाउँमा रवि लामिछानेले सरकारवादी मुद्दा लगाउनै पर्ने अपराध कर्म गर्यो? के हो अपराध? त्यो अपराधको प्रमाण के पेश गरियो? सुप्रिम सहकारीमा पनि 1 करोड 96 लाख रुपियाँको चेक काटेर गोर्खा मिडिया प्रालीको खातामा रवि लामिछानेको दस्तखत खोइ त? कुनै सहकारीले प्रधानमन्त्री केपी ओलीको नाममा चेक काट्यो, त्यो लगेर केपी ओलीको खातामा जम्मा गरिदियो, अनि के हुन्छ? केपी ओलीको दोष हुन्छ। गगन थापाकै खातामा जम्मा गरिदियो कुनै सहकारीले, कुनै सहकारीले 2 करोड रुपियाँ चेक काट्यो गगन थापाको नाममा, अनि गगन थापाको दस्तखत छैन, त्यो चेक लगेर गगन थापाको खातामा जम्मा गरिदिएपछि गगन थापा दोषी हुने कि नहुने? प्रश्न त यो हो नि त। यो प्रश्न रवि लामिछानेको हकमा मैले सोधेँ, जवाब दिनु पर्यो गगन थापाजी, दिनुहोस्। तपाईँको दाई प्रधान न्यायाधीश हुनुहुन्छ, तपाईँले जवाब दिनु पर्यो। सारा नेपालका अदालतहरूलाई प्रभावित तुल्याउने गरी तपाईँले प्रधान न्यायाधीशलाई दाई भनेर नाता जोड्न र मेरो पार्टीको कार्यकर्ता थियो भनेर प्रधान न्यायाधीशको अवमूल्यन गर्न पाइँदैन। यो प्रधान न्यायाधीशको अवमूल्यन हो तपाईँबाट भएको। राजनीतिक नेताले यस्तो खालको चरित्र प्रदर्शन गर्न पाइँदैन। यो सरासर सर्वोच्च अदालतमाथि नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले गरेको राजनीतिक हस्तक्षेप हो। अदालतको अवहेलना यसकारण पनि ठहर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले हिजो संसदमा गम्भीर मुद्दा उठाउनु भएको छ। संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दलका नेताहरूको ध्यान पुग्न आवश्यक छ। यदि संसदीय पद्धतिलाई लोकतान्त्रिक पद्धति बनाउने हो भने शक्ति पृथकीकरणको सिद्धान्तलाई साँचो अर्थमा सबै राजनीतिक दलका नेताहरूले सम्मानका साथ पालना गर्ने हो भने जवाब दिन सक्नुपर्छ। के हो यो? अदालतमाथिको हस्तक्षेप हो कि होइन? यस्तो हस्तक्षेपले शक्ति पृथकीकरणको सिद्धान्त डगमगायो कि डगमगाएन? यदि संसद पनि चुप रहन्छ भने, अदालत पनि चुप रहन्छ भने कार्यपालिकाको कब्जामा सबै निकायहरू गइसके, राज्यका सबै निकाय, शक्ति पृथकीकरणको सिद्धान्त खलबलियो। त्यसकारण सरकार निरङ्कुशतावादको बाटोतर्फ गइरहेको छ। सबै राजनीतिक दलका नेताहरू होसियार बन्न जरुरी छ। समयमै बुद्धिको बिर्को खोल्नुहोस्, अन्यथा पछि पश्चाताप गर्नुको विकल्प केही पनि हुने छैन। हस्, नमस्कार। म निमकान्त पाण्डे।